नमस्कार छ। आज हामीसँग हुन्छ दुर्गा समालजी हुनुहुन्छ। हामीले लामो समयदेखि चाहिँ यो निर्भिक तामाङको विषयमा हामीले कुराकानी बातचित गरिरहेका छौँ। निर्भिक तामाङ चाहिँ वास्तवमा कसरी हराए भन्ने एउटा कुरो छ भने उनी अब हराए त हराए, तर उनलाई चाहिँ भेट्नुपर्छ, जीवितै सकभर भेट्नुपर्छ भन्ने धेरैको चाहना छ र धेरै यो भिडियो यस सम्बन्धमा बनेका छन्। र देश विदेशमा निर्भिक तामाङ भनेर चाहिँ सोद्धाखेरि देश विदेशका मानिसहरूले बताइरहेका हुन्छन् निर्भिक तामाङ चाहिँ कहिले भेटिन्छ, उनको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ चासो छ भने धेरै मानिसले धेरै प्रकारको अड्कलबाजी पनि यहाँ गरेको देखिन्छ भने कतिले चाहिँ अब भविष्यवाणी नै माताले चाहिँ भविष्यवाणी यो चाहिँ इन्डियामा चाहिँ दिल्लीमा भारतको राजधानी दिल्लीमा चाहिँ एउटा सुगा कलरको घरमा चाहिँ छ भनेर उनले भनेपछि फेरि चाहिँ अब त्यतातिरै मान्छेको ध्यान गएको छ। अब यो कुरो चाहिँ के हो त, सत्य तथ्य के हो, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुन्छ दुर्गा समाल। हजुर नमस्कार हजुर, कस्तो हुन्छ हजुर?
नमस्ते, एकदम ठिक छ।
र ठ्याक्कै भनिदिनुहोस् न, अब यो उहाँले चाहिँ त्यो प्रकारको चाहिँ दिल्लीमा छ भनेर भन्नुभयो, यो यस्तो तथ्यलाई अब सत्य पत्ता लगाउनु पर्ने हुन्छ। उनले एउटा कुरा त बोलिदिनु भयो, स्टेटमेन्ट भनिदिनु भयो होइन।
हो हो।
अब यसलाई चाहिँ उनी त्यही घरमा छन् कि छैनन्, वा उनले कुन आधारले चाहिँ यो घरमा छ भनेर भन्नुभयो, दिल्लीमै पुगेका छन् वा बम्बई भन्नु पर्थ्यो वा चेन्नई छ, अरू भारत त ठुलो छ, नेपालभन्दा 22 गुणा ठुलो चाहिँ देश हो।
हो, ठुलो छ। हो।
यसको आधार के के हो ठ्याक्कै तपाईँ भन्नुहोस्, तपाईँको मनमा लागेको कुरा चाहिँ।
अब एउटा आधार त इलाम जो इन्डियाको बोर्डरै पर्यो एउटा कुरा, त्यहाँबाट फुत्तै मान्छे छिराउनुको निम्ति रातारात केही मिनटमा केही घन्टाभित्रै छिराउन सकिन्छ।
बोर्डर छ हो, अह सजिलो छ। अह दार्जिलिङ जाँदा दार्जिलिङबाट तल चाहिँ झरेपछि त त्यहाँ त सिलगढीमा त सम्पूर्ण रेलको सञ्जाल छ होइन, इन्डियाभरि सारा इन्डियाभरि पुग्ने सञ्जाल छ, नेटवर्क छ, त्यस कारण त्यो इजी छ।
एउटा सिद्धि गयो, सञ्जाल छ त्यहाँबाट चाहिँ। हो हो, एउटा कुरा।
यो एउटा कारण मध्येमा। हजुर
अब अर्को कुरा के भन्दाखेरि निर्भिकलाई चाहिँ तपाईँको जतिखेर निर्भिक चाहिँ जो बजारबाट, इलामको बजारबाट हराए,
हजुर,
निर्भिकको फ्यामिलीले जुन तदारुकता देखाउनु पर्ने अन्यन्तर कुराहरूमा भुलिए र ती अपराधीहरू
जस्तो कि जस्तो कुन कुन कुरा भुल्ने उहाँहरू
उनीहरू चाहिँ तपाईँको कतै हरायो होला, त्यतै हरायो होला भन्ने तरिकाले पनि चाहिँ गाउँघरमै खोज त्यो
गाउँघरमै खोज्छ त्यो पल्सातिर वा कसैको घरमा चाहिँ आश्रय लिएको छ कि
हो, केही दिन उनीहरू त्यतै भुलिए।
बच्चा कहीँ गएको छैन यहीँ छ
उनी त के भन्दाखेरि अब बजारबाट एकाएक हराउने बित्तिकै कुनै न कुनै व्यक्तिको पछाडि त लागेको थिए होइन।
लाग्यो। अह
उनीहरूले नाकामा गएर है, किन भन्दाखेरि नाकामा चाहिँ प्रहरीलाई चाहिँ तुरन्त खबर गरेर चाहिँ जतिखेर हरायो नि, हराएको आधा घन्टाभित्रमा चाहिँ प्रहरी प्रशासनलाई त्यहाँ एकदम टाइट गर्न लगाउनु पर्ने थियो।
अह अह खबर गर्नु ओहो अह
एउटा कुरा जुन ठाउँबाट चाहिँ तपाईँको त्यहाँ एकदमै त्यहाँ पुगिहाल्न पर्ने थियो निर्भिकको आफन्तहरू।
होइन, यदि ल मान्नु एकछिन उहाँ चाहिँ त्यहाँबाट बोर्डरबाट कटे, तर त्यहाँ बोर्डरको नाकामा चाहिँ जो मेन नाका छन् नि त्यसमा त पुलिस प्रशासन छ, त्यसपछि चाहिँ सिसी क्यामेरा त पक्कै छ होइन।
हो छ,
अब त्यो यदि उनी त्यही बाटो गएका छन् भने सिसी क्यामेराको चाहिँ क्याप्चरमा त उनी पर्न पर्ने हो।
यस्तो छ। अब यिनी चाहिँ तपाईँको रेलबाट, रिक्साबाट त्यहाँबाट गएको कुरो भित्र त देख्दैन त त्यो सिसी क्यामेराले होइन।
अह कि भनेपछि
हिँडेर गएको भएदेखि त्यो देखिन सक्थ्यो होला, तर चाहिँ तपाईँ रिक्सा मार्फत अथवा गाडीमा होइन, जिपमा त्यो भित्रबाट चाहिँ गएको त तपाईँको त देखिँदैन हेर्नुहोस्।
सक्छ गाडीमा जिपमा होइन, गाडीमा गाडी मात्र खिच्ने भयो।
हो हो।
हजुर
अब जब जब तपाईँको ठुलो समस्या आउन सक्छ त्यतिखेर चाहिँ प्रहरीहरूले पनि निकै टाइट गर्नु पर्थ्यो। जो नाकाबाट चाहिँ ओहोरदोहोर गर्ने गाडीहरू, रिक्साहरू, साइकलहरू जुनसुकै होस् कडी कडाउ गर्नुपर्ने र आफै चाहिँ तपाईँको निर्भिकका आफन्तहरू पनि त्यहाँ दुई चारजना मान्छेहरू चाहिँ खटिनु पर्ने थियो।
ओहो खटिनु पर्ने। हजुर
उनीहरूले त्यो ढिलाइ गरे। त्यसो हुँदाखेरि अपराधीहरूले चाहिँ चान्स पाइसके कि उनीहरूले चाहिँ तपाईँको बोर्डर कटाएर लगे एउटा है। ठिक छ, यो त अब के हो त भन्दाखेरि मिडिया मार्फत अहिले आएको कुरा हो होइन।
हजुर।
निर्भिकलाई चाहिँ तपाईँको यी अपराधीहरूले चाहिँ फेरि चाहिँ तपाईँको अन्त पुगेको अथवा चाहिँ इन्डिया पुगेको भन्ने एकखालको भाष्य क्रिएट गरेर चाहिँ फेरि चाहिँ घुमाउनु खोजेको हो कि, त्यसरी पनि त लिन सकिन्छ।
अनि यो निर्भिकको केसमा चाहिँ अब नेपालको प्रहरीहरूले त चाँडो चाँडो अनुसन्धान गर्ने र सत्य तथ्य कुरा चाहिँ के हो भन्ने पत्ता लगाउने समेत र प्रशासनमा, पुलिस प्रशासनमा, गृह मन्त्रालय चाँडो चाँडो गर्ने छ, तर यो केसमा चाहिँ किन जटिल भयो होला?
एउटा कुरा के भने हाम्रो देशको प्रहरी प्रशासन अहिले जुन गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने आफै पनि चाहिँ तपाईँको सहकारीमा विभिन्न कुराहरूमा फँसिरहनु भएको छ।
हजुर नेपालमा त सबै नेताहरू फसेका छन् नि सर, केही न केही होइन।
त्यसो हो, त्यसै मैले भन्दैछु होल हाम्रो देशको सरकार
रविले होइन, रविले त भनिरहनु भएको छ, म यदि मैले कसैको खाइदिएछु नि यो प्रमाण दियो भने म चाहिँ तिर्न तयार छु भनेर त उहाँले भनिसक्नु भएको अवस्था पनि देखिन्छ नि।
यस्तो छ नि, सबै चिजको अब प्रमाणै मात्रै खोज्ने हो भने त गल्ती गर्दै जाने, प्रमाण सबैको प्रमाण कहाँ हुन्छ त? आज हेर्नु न,
भनेपछि रविसँग चाहिँ यो केसको चाहिँ के छ सरोकार?
रविसँगको सरकार के छ भने जब गृह प्रशासन उनले सम्हालिसकेपछि गृह प्रशासन भनेको चाहिँ एउटा ठगी, अपराधी, गुन्डागर्दी यस्तोलाई चाहिँ कन्ट्रोल गर्ने, रोक्ने, जसले चाहिँ तपाईँको सुशासन कायम गर्ने, जसले अशान्ति मचाउँछ।
हजुर। सुशासन कायम गर्ने, देशमा चाहिँ अमन चैन शान्ति।
अब निर्भिक तामाङ चाहिँ तपाईँको एकाएक हराउँदाखेरि उनको फ्यामिलीमा कति ठुलो तनाव होला।
ओहो, हो नि।
जहिलेदेखि हराए ती फ्यामिलीमा आजसम्म हातमा काम आएको छैन, मनमा शान्ति छैन, होइन, आइराखेको छ।
बच्चाको झझल्को आइरहन्छ।
त्यति मात्रै होइन, त्यो फ्यामिलीमा मात्रै होइन, त्यो गाउँमै चाहिँ उनीहरूलाई चाहिँ त्यो खालको तनाव छ नि त। त्यसकारण गृह प्रशासन सञ्चालन गर्ने
फेरि न्युजमा अनेक अनेक आउनु थाल्यो, हेर्नुहोस्, यहाँ भेट्यो भन्ने, कहिले कहाँ भेट्यो भन्ने, के भेट्यो भन्ने, भन्थ्यो उनीहरू त झन् चाहिँ।
हो, विभिन्न खालको फेक न्युजहरू आउँदाखेरि हुन त अब हामी आशा नमारौँ, निर्भिक तामाङ भेटिन सक्छन् र भेटिन्छन् पनि, होइन।
हजुर।
तर चाहिँ ती अपराधीहरूले अथवा चाहिँ कोही कोही मान्छेहरू चाहिँ आँसुमाथि चाहिँ खेलवाड गर्ने, आँसुमाथि चाहिँ तपाईँको एउटा हाँसी मजाक गर्ने व्यक्तिहरू यो समाजमा छन् नि।
हजुर हजुर हजुर, हो।
जब हामीलाई दुःख पर्छ, मान्छेलाई दुःख पर्छ, त्यसमा साथ दिने भन्दा पनि खिल्ली उडाउने, हाँस्ने, हाँसी मजाक गर्ने,
त्यसलाई चाहिँ एक प्रकारको चाहिँ मजाक लिने, संवेदना चाहिँ ख्याल नगरिकन मानवीय संवेदनशीलता भन्ने हुन्छ नि।
मजाक लिने, यो हो, यो परिपाटी चाहिँ हाम्रो देशमा यद्यपि छ। अहिले जुन यो केसमा पनि आइराखेको छ, हेर्नु।
मरेको मान्छेलाई उनले चाहिँ खिसी गर्ने होइन। प्रचण्डको चाहिँ श्रीमती मर्नुभयो, यहाँको चाहिँ एकजना यही ललितपुरको चाहिँ मान्ने होइन तोसीमा कार्कीले चाहिँ एकदम अभद्र चाहिँ प्रकारको उनले राखे।
त्यसमा कार्कीले अभद्र तरिकाले आफ्ना कुराहरू दिनुभयो,
भनेपछि यसमा पनि के अरे निर्भिक तामाङ हराएकोमा पनि अभद्र स्टेटमेन्ट बोल्ने र त्यसपछि गैर जिम्मेवारीपूर्ण।
अलिकति गैर जिम्मेवारी कुराहरू आइराखेको छ जुन कि सत्यमा आधारित छैन।
हजुर।
त्यसले त्यो फ्यामिलीमा कति ठुलो तनाव भएको होला। कसैलाई झुक्क्याउनु भनेको नि यो त तपाईँको यहाँ भेट्यो त्यहाँ भेट्यो, अब भेटिन आँट्यो अरे, यहाँ छ अरे भन्दाखेरि यदि रहेनछ भने त्यो हाँसी मजाक गर्ने कसैलाई छुट छ?
हो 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 नि, मिडियालाई पनि छैन, सरकारलाई पनि छैन, अभियन्ताहरूलाई पनि छैन, कसैलाई पनि छुट छैन।
कसैलाई पनि छैन, होइन?
हो नि,
त्यही समस्या तपाईँ हामीलाई परेको भएदेखि, त्यही समस्या जो अहिले मिडिया मार्फत चाहिँ बोलिरहनु भएको छ उहाँलाई परेको भएदेखि के गर्नुहुन्थ्यो उहाँहरू?
हो, पक्कै नै, पक्कै हो।
हामीले त्यसरी पनि त सोच्नु पर्यो। त्यसकारण अहिले गृह प्रशासन सञ्चालन गर्ने रवि लामिछाने आफै चाहिँ एउटा विभिन्न विवादमा मुछिँदाखेरि चाहिँ गृह प्रशासन अहिले सुतेको अवस्था छ।
भनेपछि गृह उहाँले चाहिँ विशेष गरेर चाहिँ यो पर्फर्मेसन आफ्नो काममा गृहमन्त्री चुस्त दुरुस्त राख्नुपर्ने थियो होइन। आफ्नै त्यो विभिन्न चाहिँ उसले गरेर उनले आफ्नै सेटलमेन्ट मिलाउन नसकेको कारणले चाहिँ यस्ता निर्भिक तामाङ जस्ता लगायतका अरू हजारौँ बालबालिकाहरू चाहिँ बेपत्ता भएका छन्, उनीहरूलाई खोज्नमा चाहिँ उनको ध्यान गएन हो।
एउटा कुरो के भने अपराधी अथवा चोर फटारलाई चाहिँ तपाईँको पाइलअप गर्नु त्यसको स्टडी चाहिन्छ नि।
हो,
त्यत्तिकै हावाको भरमा हचुवाको भरमा त तिनीहरूलाई कहाँ पक्रिन सकिन्छ र? चोर यति बाठो हुन्छ। त्यस कारण हाम्रो धेरै नै बाठो हुन्छन्।
पुलिसभन्दा 4 गुणा बाटो हुन्छ भन्छन् कतिले त।
यहाँ पिएचडी गरेकोले चाहिँ त्यति बुद्धि हुँदैन, चोरको त्यति बुद्धि हुन्छ, चोर त्यत्तिकै बन्न सकिन्न।
ओहो ओहो, चोरको त्यति हुन्छ।
त्यही मैले भन्न खोजेको कुरो के भन्दाखेरि उनले चाहिँ तपाईँको होल आफ्नो कन्सन्ट्रेसन, आफ्नो बौद्धिकता त्यहाँ प्रयोग गरेर चाहिँ प्रहरी प्रशासनलाई सञ्चालन गर्नुपर्ने।
हजुर,
प्रहरी प्रशासन आफै त सञ्चालन हुँदैन नि त।
हो नि।
कतिपय ठाउँहरूमा उनीहरूलाई चाहिँ निर्णय गर्ने अधिकार छैन, आफ्नो एउटा क्राइटेरियामा बस्नुपर्छ, एउटा नियममा बस्नुपर्छ। प्रहरी प्रशासनले पनि कानुन छ, भोलि
एउटा कानुन छ, त्यो कानुनको चाहिँ विधि अनुसार चाहिँ चल्नुपर्ने हुन्छ।
पर्ने हुन्छ र भोलि चाहिँ अलिकति फरक ढङ्गको निर्णय गर्नुपर्दा त फेरि गृह प्रशासनलाई सोध्नु पर्यो, गृहमन्त्रीलाई सोध्नु पर्यो,
हो, गृहप्रधान सोध्नु पर्यो। यदि चाहिँ गृह मन्त्रालयमा मातहतका यदि सोधेन भने पछि उसको जागिर जान सक्छ।
जान सक्छ। भोलि गएर त्यहाँ त्यो निर्णय चाहिँ गलत हुन सक्छ।
हो, गलत भयो भने चाहिँ अप्ठ्यारो परिन्छ।
गलत भयो भने त तपाईँको त्यो त के अरे के भन्दाखेरि यो प्रत्युत्पादक हुनसक्छ नि त।
हजुर हजुर, पक्कै नै।
त्यसो भएको हुनाले अहिले गृह प्रशासन अथवा यो हाम्रो प्रहरी प्रशासन पनि चाहिँ सुस्त ढङ्गले अगाडि बढिराखेको छ। अब कतिवटा अपराध अनुसन्धान चोर फटालाई हामीले पक्रिने हामीले इजाजत पनि छैन, त्यस्तो किसिमको कुनै हामीलाई चाहिँ न पर्मिसन छ, अनुमति दिएको छ।
अब यो एउटा भनौँ न इतिहासलाई हेर्ने हो भने वीरेन्द्र राजाको, स्वर्गीय वीरेन्द्र राजाको चाहिँ वंश सखाप गरियो, कसले मार्यो भनेर अहिलेसम्म पनि अन्दाज मात्र भनेको छ, तर फ्याक्ट पुरा आएको छैन।
छैन।
यसरी नै जननेता होइन चाहिँ मारियो मदन भण्डारी, उनलाई पनि कसले मार्यो र कुन डिजाइनमा चाहिँ उनलाई चाहिँ प्रि प्लानमा मारियो भनेर त्यो पनि आएको छैन।
मदन भण्डारीलाई
हेर्नु है,
त्यो अपराध पनि, त्यो घटना पनि लुकाइएको छ, छिपाइएको छ, सत्य
लुकाइएको छ। अब तपाईँको निर्मला पन्त हेर्नुहोस्, सानी बालिका खाउँ खाउँ लाग्ने, पढ्दै जाँदाखेरि स्कुल जाने क्रममा उनलाई वा साथीको घरमा जाने क्रममा चाहिँ उनलाई के गर्यो भन्दाखेरि बलात्कार गरेर मारियो, प्रमाणहरू नष्ट गरियो। अब शालिन पोखरेल तपाईँले हेऱ्यो भने त्यस्तै छ,
त्यस्तै छ, अहिलेसम्म त पत्ता लाग्नै सकेको छैन।
के हो के हो अनि घटना यथार्थ के हो भन्ने चाहिँ कुरो चाहिँ यथार्थ आएको छैन। यस्तै बालबालिकाहरू पनि अन्यायमा परेका छन् भने निर्भीकलाई पनि यही प्रकारले चाहिँ घुमाउरो प्रकारले घुमाइ घुमाइकन चाहिँ यसलाई चाहिँ कहिले पत्ता नलगाउने र त्यसपछि चाहिँ उनी कहाँ छन् थाहा पनि नहुने र के भयो भन्ने कुरा जनताले जान्न पाइरहेको छैनन्।
हो। अब यसमा चाहिँ तपाईँको खालि हामीले सरकारलाई अथवा प्रहरी प्रशासनलाई मात्रै दोष थुपारेर त हुँदैन। पहिलो कुरा त हामीले के छ त भन्दाखेरि हाम्रो देशै अत्यन्तै सुस्त गतिमा मान्छेले चाहिँ भन्छन् देश चाहिँ राम्रो सञ्चालन भइरहेको छ, देश राम्रो भइरहेको छ, प्रगति भइरहेको छ भनेछ, तर चाहिँ काम त त्यस्तो देखिएको छैन नि त। मान्छे रातारात मारिन्छ, त्यसको पनि अत्तोपत्तो हुँदैन, कसले मार्यो के हो भने पछाडि चाहिँ हाम्रो अब यो समाज चाहिँ के हो त भन्दाखेरि राम्रो तरिकाले अगाडि बढेको छैन। यो राम्रो सङ्केत होइन सुशासनका कुराहरू होइन। अनि चाहिँ तपाईँको हामीले चाहिँ न्याय दिन्छौँ भन्ने कुराहरू खोइ त कसले न्याय पायो? निर्भीकले न्याय पायो त?
लगभग 3 महिना जति हुन लाग्यो।
3 महिना हुन लागिसक्यो बिचरा है।
हो, आज 72 दिन भन्छ कतिले, कतिले त 3 महिना भन्छन् होइन।
अब कस्तो त भन्दाखेरि 3 महिना भइसक्दाखेरि एउटा कुरा के त भन्दाखेरि निर्भीक सकुशल फर्किने कुरामा पनि शङ्का गर्न परे देखा भइ परिसक्यो, मान्छे प्रश्न गर्न थालिसके है।
मान्छेले प्रश्न गर्न थालिसके।
अझै पनि हामी पोजिटिभ छौँ, सकारात्मक छौँ कि निर्भीक पत्ता लाग्छन् एक दिन।
होइन, अब यहीँ तपाईँको चाहिँ यहीँ काठमाडौँको चाहिँ शिवपुरी जङ्गलमा एकजनाले चाहिँ प्रेम प्रस्ताव गर्दाखेरि उनी केटीले मानेनन्, त्यसपछि उनलाई चाहिँ मारियो। त्यो मारेर त्यही अपराधीले के गर्यो भन्दाखेरि चाहिँ लर चाहिँ पुरे, मारेर पुरे। पछि चाहिँ हात खुट्टा वा के देखिएको कारणले त्यहाँ स्थानीय मानिसले देखे, गनाउन थाल्यो।
गनाउन थाल्यो होला,
त्यसपछि खबर गरेपछि त्यही व्यक्तिले माऱ्यो भनेर चाहिँ पत्ता लगायो। त्यो लगभग 7-8 दिनभित्रै त्यो भित्रै चाहिँ भएको छ होइन।
भयो,
अब यहीँ पशुपतिमा पनि मारिएको घटना छ, त्यसमा त अपराधी खोज्दैछन् कि के छन् त्यो पनि थाहा भएन। अब यसरी चाहिँ कुनै बेला चाहिँ कुनै घटनामा चाहिँ चाँडै नै त्यो अपराधीहरू पत्ता लगाउन सक्छ।
पत्ता लाग्न सक्छ। त्यो केही न केही त्यो अपराधीहरूले चाहिँ दसैँ प्रमाण छोडेको हुन्छ कि उसलाई थाहा हुँदैन कि मलाई यो त यो ढङ्गले चाहिँ तपाईँको पाइलअप गरिन्छ, फलोअप गरिन्छ भनेर।
हजुर, अहो
तर एकदमै चलाख र बुद्धिमानी अपराधीहरू, चोरहरूले चाहिँ त्यो दसी प्रमाणसहित सबै खतम गर्ने तरिकाले चाहिँ उनीहरूले गर्छन्। जस्तो चाहिँ तपाईँको यो मदन भण्डारी र जीवराज आश्रितलाई पनि चाहिँ जुन जीप दुर्घटना गराइयो त्यो बेलामा चाहिँ तपाईँको जो लामा थिए ती लामा ड्राइभर थिए, ती लामा चाहिँ तपाईँको फुत्तै हाम फालेर बाहिर आए।
अहो, फेरि उहाँलाई पनि मार्यो भन्ने कुरा आयो कीर्तिपुरमा होइन।
अब यिनलाई सुरुमा त एकैचोटि होइन नि त, लगभग पनि 10 वर्ष जेलमा राखियो। दसी प्रमाण त ती थिए नि त, सँगै ड्राइभरै उ थियो नि त, के भएको थियो त तिनलाई त थाहा थियो, अरूलाई त थाहा थिएन।
हो हो, उनलाई सबै थाहा थियो। हो हो हो,
त्यो गाडी आफै चाहिँ गएको हो। यिनले चाहिँ तपाईँको फेरि चाहिँ ड्राइभर चाहिँ नमर्ने, अनि ती व्यक्तिलाई मात्रै चाहिँ मदन भण्डारी र जीवराज शास्त्रीलाई मात्रै चाहिँ खोलामा फालियो, जीप सँगसँगै चाहिँ तपाईँको झारियो।
हजुर,
भनिसके पछाडि त्यो कुरा त ती ड्राइभरलाई मात्रै थाहा छ नि त।
अरूलाई थाहा छैन।
10 वर्षसम्म तपाईँको तिनलाई कहाँ राख्यो? जेलमा राखियो।
हजुर,
र जेलमा राखिसके पछाडि चाहिँ तपाईँको यो सामसुममा बनाउनको निम्ति जेलमा राखिएको हो। यदि यिनलाई चाहिँ तपाईँको बाहिर चाहिँ खुलेआम हिँड्न दिएको भएदेखि त ठुलो चाहिँ आन्दोलन हुन्थ्यो होला, ठुलो अर्को मारकाट हुन सक्थ्यो होला। त्यो भनेर प्रशासनले चाहिँ तपाईँको राखिदियो। अनि पछाडि 10 वर्ष पछाडि फेरि चाहिँ तपाईँको बाहिर निकाल्यो। बाहिर निकालेपछि सबै कुरा त कसले को द्वारा चाहिँ त्यो ड्राइभर प्रयोग भयो भन्ने कुरा त उनलाई थाहा छ नि त। अब तिनै व्यक्तिले चाहिँ यी ड्राइभरलाई चाहिँ तपाईँको रातारात किर्तिपुरमा मारेर खत्तम गरिदिएपछि सबै सिद्धियो। जो पहिले मरे तिनलाई पनि केही थाहा छैन, जसले मारे तिनलाई नि मारेपछि त जो मार्न लगाएको थियो त्यो त चोखो भयो नि त। यहाँ त त्यही किसिमको खेल त छ।
भनेपछि गिरिजा प्रसाद कोइरालाले के भन्थ्यो भने यो म ग्रान्ड डिजाइन खोलिदिन्छु भने उनी अब बितेर गए बिचरा होइन, उनले अब खोले पनि खोलेनन्, आफ्नै पनि उनी अब विवादमा तानिरहने मुछिएका व्यक्ति हुनुहुन्थ्यो उहाँ होइन।
तानिए मुछिए
यसरी चाहिँ नेपालको यो घटनाहरू होइन, दुर्घटनाहरू, त्यसपछि तपाईँ बेपत्ता हुने, पत्ता नलगाउने त यो सिलसिलाबद्ध नै छ।
छ।
कुनै चाहिँ त्यो दोषीलाई प्रमाणित गरेको छ, दोषी यो हो भनेर देखाएको छ भने कति घटनाहरू चाहिँ यो चाहिँ कहिले पनि चाहिँ रहस्यपूर्ण भएर चाहिँ खाल्टोमा चाहिँ राखिएको छ। त्यो कहिले पनि सत्य तथ्य कुरा जनताले जान्न चाहेका छन्, जनतालाई चाहिँ त्यो के हो भन्ने कुरा यथार्थ कुरा चाहिँ उहाँले चाहेका छन्, तर कहिले पनि आएन।
मेरो बुझाइमा पोलिटिक्स भनेको नि जुन सुकै प्रकारको घटना होस् त्यो घटनालाई लिएर चाहिँ जनताको सेन्टिमेन्ट लिने, चाहे असत्य बोलेर पनि चाहिँ तपाईँको जनताको सेन्टिमेन्ट लिने, मत लिने र जित्ने, त्योदेखि बाहेक केही छैन।
हजुर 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 हजुर
मदन भण्डारीलाई त कसैले मारेकै होला नि त, उनको पक्षमा बोल्ने मान्छे कोही देखिएन नि।
हो।
राजालाई त कसैले मारेकै होला नि त, राजदरबार हत्याकाण्ड चाहिँ कसैले गराएको होला नि त, उनको पक्षमा बोल्ने कोही मान्छे भए?
छोराले मार्यो भनेर चाहिँ आरोप आयो।
उन आरोप त आयो नि त, प्रमाणित त गर्न सकेन नि त, आरोप त शङ्का त गर्न मिल्यो नि।
एउटा समितिले चाहिँ
हो, मैले भन्न खोजेको मरेर गइसकेका मान्छेहरू जो चाहिँ उनीहरू कमजोर हुन्छन् आफै, उनको पक्षमा चाहिँ तपाईँको अदालतले के न्याय गर्न सक्छ?
हो।
उनको पक्षमा चाहिँ कसैले बुलन्द आवाज उठाउने, सशक्त आवाज उठाउने मान्छे भएनन् भने उनको पक्षमा को बोल्छ? बोल्ने त यिनै चाहिँ नेताहरू जो जीवित छन्, उनीहरूले चाहिँ तपाईँको सेन्टिमेन्ट लिनको निम्ति चाहिँ कसैलाई गाली गलौज गरेर हुन्छ कि आरोप लगाएर हुन्छ कि मत तान्नेदेखि अर्को केही पनि गर्दैन।
भनेपछि अब ठ्याक्कै अब हामी अन्तिमतिर पनि छौँ होइन। अब उहाँको निर्भिक बाबुको विषयमा, निर्भिक सानो बच्चाको विषयमा चाहिँ ठ्याक्कै चाहिँ अब के होला जस्तो लाग्छ हजुरलाई?
निर्भिकलाई अब गाईको चाहिँ तपाईँको जो जीवितै छन् भन्ने कुराहरू आइराखेको छ, मलाई लाग्छ यो सत्य नै हुनसक्छ। र मैले भने हो, चोरले सिधै मैले चोरेँ भनेर सरेन्डर गर्दैन, यसलाई बिस्तारै चाहिँ तपाईँको पाइलअप गर्दै त्यो आफ्नो माल सामान चाहिँ फिर्ता गर्ने काम चाहिँ गर्नुपर्छ।
सत्य नै होस् भन्ने हामी चाहन्छौँ।
अब यो जुन माता भनिनेदेखि लिएर कि युट्युबहरूमा चाहिँ त्यस्ता कुराहरू आइराखेको छ, मलाई लाग्छ यी व्यक्तिहरूले ढिलो चाँडो चाहिँ तपाईँको निर्भिकलाई सकुशल फिर्ता गर्ने कुरामा यिनीहरू पुग्छन्। अब अहिले किनभने यिनीहरूले जुन योजना, जुन प्लानका साथ अगाडि बढेका थिए, यिनीहरूलाई यो निकै खतरा भएको हुनाले चाहिँ अब निलौँ भने के त भन्दाखेरि एउटा नेपालीमा उखान छ नि, खाउँ भने होइन, खाउँ भने चाहिँ के भन्छ यो एउटा नेपालीमा उखान छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तो अहिले चाहिँ भएको अवस्था छ।
नखाउँ भने के भन्ने एउटा ओहो, उनीहरू आफै समस्यामा छन्।
ढिल समस्यामा छन् यिनले, त्यो चाहिँ तपाईँको निर्भिकलाई चाहिँ फिर्ता गर्छन् भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
पक्का। हस्, हुन्छ, तपाईँको यो समयको लागि धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, हामी चाहिँ जनताहरूले चाहिँ यो चाहिँ निर्भिकलाई चाहिँ खोजिरहेका छन्, उनको अवस्था परिस्थिति के छन्, कसो छन्, जीवित छन् भने चाँडो खोज्नु पर्यो र यदि के घटना दुर्घटनामा परेका छन् भने पनि त्यो यथार्थ के हो भनेर चाहिँ पुलिस प्रशासन, गृह मन्त्रालयले चाहिँ यो चाँडोभन्दा चाँडो खोज्नु पर्यो भन्ने चाहिँ हामी सबैको चाहिँ चाहना छ। त्यस कारण चाहिँ चाँडोभन्दा चाँडो यो निर्भिकको चाहिँ यथार्थ कुरा आओस् भन्ने हामी चाहिरहेका छौँ। यही भिडियो हामीले बनाएको छौँ। हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्, नमस्कार।